चैतमा हामीले चाहिँ शपथ ग्रहण गऱ्यौँ, तुरुन्तै बजेट आयो, त्यसमा धेरै हेर्न त पाइएन। थोरै 58 बुँदे एउटा मार्गचित्र प्रस्तुत गरिसकेपछि त्यसैको आधारमा काम अगाडि बढेको छ। अहिले अस्ति समीक्षा पनि हामीले त्यो 58 बुँदामध्ये कुन कुन बुँदाको कार्यान्वयन कहाँ पुगेको छ भनेर चाहिँ समीक्षा भयो मन्त्रालयमा। त्यो समीक्षालाई हेर्दा केही कामहरू अगाडि बढेको छ। त्यसमध्ये मैले यहाँलाई भन्न पर्ने चाहिँ के छ भने तत्काल दैनिक जनताको उपभोग्य वस्तुहरूसँग जोडिएको त्यसलाई एउटा आधार बनायौँ र हामीले त्यो सुरु गऱ्यौँ। अहिले त्यो चाहिँ अहिले दुधमा पहिलो हामीले एट्याक चाहिँ भनौँ एक प्रकारले दुधमा नगरी नहुने देखेँ मैले, त्यहाँबाट सुरु गऱ्यौँ। र कालीमाटी फलफुल बजार त्यो पटक पटक त्यहाँ चाहिँ हुँदै आएको रहेछ। त्यो अहिले पनि हामीले साँच्चै इमान्दारीपूर्वक भन्दा हामीले अझै सकेका छैनौँ। त्यो जुन रूपमा गर्न सोचेका थियौँ त्यो यति समस्या भएको छ कि कहिले त्यो अदालत लागेको छ, कहिले को लागेको छ त्यसमा, त्यो अझै सोचे अनुरूप त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने, नियम कानुन सम्मत गर्ने र कृषकहरूले जसले उत्पादन गर्छ त्यसले स्टल पाउने र सिधै किसानले उत्पादन गरेको चिज आफ्नो स्टलमा झारेर बेच्न पाउने, त्यो हामीले गर्न सकेका छैनौँ। अहिले पनि चाहिँ नि 3टा लेयर त्यसका बाँकी छन् र जहाँ हामीले खाली गराउने भनेर 57वटा पसल खाली गराउने भनेका थियौँ त्यो पनि तपाईँको खाली गरिराखेका छैन। अब जबरजस्ती गर्ने कि के गर्ने भन्ने एकातिर छ, एकातिर चाहिँ अदालत फेरि एउटा तगारो त्यहाँ देखिन्छ। त्यस्तै दुधमा आउँदाखेरि के देखियो भन्नुहुन्छ भने हामीले दुधमा ल है यसलाई अलि सुधार भन्यौँ, भएन। नभइसकेपछि अब यो हुँदैन भनेर मैले कानुनी रूपमै अब काहीँ न काहीँ सुरु गर्नुपर्छ भनेर त्यसको अनुगमन गरियो। अनुगमनमा देखिएका समस्याहरूलाई केन्द्रित गरेर निर्देशिका तयार गरियो। निर्देशिका एउटा निर्देशिका, अर्को तपाईँको चाहिँ नि एक वर्षे कार्ययोजना। त्यो एक वर्षे कार्ययोजनामा के गर्ने भने तिनवटा कुरालाई फोकस गर्ने, दुध, तेल र पानी। अहिले मान्छेको स्वास्थ्यसित सबैभन्दा बढी जोखिमपूर्ण अवस्थामा रहेको यो तिनवटा चिज रहेछ। र त्यसमा तेल तपाईँले चाहिँ दुई पटकभन्दा बढी प्रयोग गरेपछि त्यो अर्को वस्तुमा रूपान्तरण हुँदै जाने र त्यसले चाहिँ जहर अरू अरू कुराहरू ल्याउने। दुधमा चाहिँ कोलिफर्म छ, दुधमा तपाईँको यो सोलिड not फ्याटहरू छैन, मिलेको छैन। त्यसपछि गएर अन्य तपाईँको चाहिने फ्याट जो 3% हुनुपर्थ्यो त्यो पनि छैन। र यो नभइसकेपछि हामीले यसलाई चाहिँ नियमन गर्ने भन्यौँ र अहिले हामीले दुधको नियमनमा लाग्यौँ। र त्यस्तै गरेर बाहिरबाट हाम्रो घिउ आउँदो रहेछ, त्यो घिउको त्यो बिजुकीकरण जुन चाहिँ उसमा गरिन्छ यति न्यून त्यसको बिजुकीकरण गरिएको छ कि 250 रुपियाँ प्रति किलोमा त्यसलाई चाहिँ भन्सारमा गरिएको रहेछ। मैले तुरन्त चाहिँ अर्थसँग सल्लाह गरेर उहाँहरूलाई यो त भएन, कमसेकम पनि यसलाई गरिदिनु पर्यो भनेपछि त्यसको मूल्याङ्कन हामीले त्यसलाई 400 बनाइयो। त्यो भइसकेपछि अहिले अब बाहिरबाट आउने घिउ सँग राम्रोसँग यहाँको घिउले कम्पिटिसन गर्छ। अहिले हामीले 850मा दिइराखेका छौँ, बाहिरबाट आएको घिउ 950 पर्न जान्छ। अब त्यो खालको एउटा स्थिति भयो। त्यसपछि गएर दुधमा अहिले धेरै नै, अहिले म भन्छु अहिले ढुक्कसँग भन्न सकिने ठाउँ छ, किनभने हाम्रै मन्त्रालय अन्तर्गत मासुलाई मैले भन्न सक्दिनँ। अहिले पनि राँगा भैँसीहरू जुन काट्ने ठाउँ र त्यो मिट मार्टहरू जहाँ जहाँ पुगिराखेको छ त्यसलाई ढुक्कसँग मासु खानुस् भन्न म सक्दैन। हाम्रै अन्तर्गत हो, हाम्रो दायित्व हो, तर त्यो सकिएन भनेर बरु म चाहिँ जनताको अगाडि माफी माग्छु, तर त्यो खान लायक छैन। अस्तिको अनुगमनमा मैले त्यो भेटाएँ, तर दुध अहिले भन्न सक्ने ठाउँमा छौँ हामी। दुधको क्वालिटी धेरै सुधार पनि गऱ्यौँ। त्यसपछि धुलो दुध आयात पुरै रोकिदियौँ हामी। त्यसपछि जनताको यहीँको दुध लिनुपर्ने र त्यसलाई प्रशोधन ठिक ढङ्गले हुनुपर्ने। यदि चाहिँ प्रशोधन गर्न सक्दैनन् यिनी हाम्रा संरचनाहरूले भने त्यस्ता संरचनाहरू डिस्ट्रोय गरिदिनुपर्ने भनेर चाहिँ निर्देशिका जारी गरेपछि अहिले दुध मलाई लाग्छ कमसेकम पनि हामीले जतिपटक टेस्ट गरेका छौँ दुधको क्वालिटी सुधार धेरै भयो। मैले के भनेको छु भने धुलो दुध हामीले सधैँ आयात रोक्न सक्दैनौँ, चाहिन्छ हामीलाई, त्यो नचाहिने होइन। तर धुलो दुधको हाम्रो कारखाना जर्मन टेक्नोलोजीको राम्रो कारखाना चितवनमा छ, बन्द भएर बसिया छ। त्यसको कारण के हो? दुध खरिद्न नसकेर हो कि प्राइभेट सेक्टरले चलाउन सकेन कि उसलाई चाहिँ समस्या आयो कि बाहिरबाट एकदमै आयात हुने वस्तुले गर्दा त्यस्तो हो भनेदेखि त्यसका सबै समस्या हल गरेर कि त त्यो सरकारले लिनु पर्यो कि प्राइभेट सेक्टरले चलाउन सक्ने एउटा वातावरण बनिदिनु पर्यो भनेर अहिले म त्यसमा लागेको छु। र एक वर्षभित्र त्यसलाई चाहिँ नि कुनै न कुनै एउटा सहमति अनुसार सहकारी अथवा चाहिँ 3P मोडेलमा चलाउन सक्छौँ, अथवा त्यो चाहिँ 51% सरकारले लिन्छ, अरू सेयर हामीले वितरण गर्न सक्छौँ।
आदि इत्यादि के हुन सक्छ यसको मोडालिटी तयार गरेर ल्याऊ भनेर त्यो भनिएको छ। पानी हामीले 22वटा फ्याक्ट्रीमा ताला लगायौँ, तर अझै पानीमा सुधार आएको छैन। केही पानीमा सुधार आएको छ, तर जति आउनु पर्थ्यो झन्डै 200वटा फ्याक्ट्री यहाँ पानीका कुनै न कुनै रूपका परिचालित रहेछन्। ती चाहिँ मैले बाहिरभन्दा पनि काठमाडौँ उपत्यकाभित्र धेरै जटिल समस्याहरू छन्। त्यस्तै गरेर ठुला सहरहरू त्यहाँ जटिल समस्याहरू बन्दै गएका छन्। तेल अब हाम्रो यो एक वर्षे अभियान अन्तर्गत सुरु छ। अब तेल चाहिँ सायद हामीले यो 3 महिनाभित्र तेललाई एउटा उसमा ल्याउनुपर्छ। उद्योग वाणिज्यसँग पनि सहकार्य गरिरहेछौँ हामी र अहिले आज हामीले माइकिङ गर्ने भनेर अहिले एउटा निर्णय अहिले गरेका छौँ कि चाहिँ नि चिनी 70 रुपियाँभन्दा माथि कसैले बेच्न नपाउने, त्यस्तै गरेर अरू अखाद्य वस्तुहरू राखेको छ र जनताले खान नहुने स्वास्थ्यसँग खेलबाड गर्ने कुरा छन् भने त्यसलाई तुरन्त तपाईँको ल्याउने, कारवाही गर्ने, ताला लगाइदिने र त्यो चाहिँ बेचबिखनमा रोक लगाइदिने। अहिले मलको चाहिँ एउटा चर्को समस्या नेपालमा मलको रहेछ। मलको समस्या अझै चाहिँ सजिलै हल हुँदैन, यो मैले देखिराखेको छु। अहिले किसानको माग 6 लाख मेट्रिक टन देखियो, हाम्रो सब्सिडी जो हामीले अनुदान दिएका छौँ त्यसले चाहिँ 3 लाख मेट्रिक टन पनि आउँदैन, झन्डै 2,60,000 को हाराहारीमा त्यो आउँछ भने यति धेरै ग्याप छ, हामीले मल पुग्दैन। त्यसकारण यो मलको कसरी हल गर्ने भनेर यसको एउटा कमिटी निर्माण गरियो र त्यो कमिटीले प्रतिवेदन दियो। त्यो प्रतिवेदनमा एउटा कारखाना स्थापना गर्ने प्रतिवेदन, एउटा हामीले जुन आयात गरिरहेको छौँ यसलाई छिटोभन्दा छिटो आयात गर्नको लागि G2G गर्ने र G2G गर्दा भारतसँग अथवा कुन राष्ट्रसँग हुन्छ G2G गरेर हामीले मल चाहिँ बफर स्टक एउटा हाम्रो हुने, त्यस्तो भयो भने हामीले चाहिँ पेट्रोल जसरी हामीले चलाइराखेका छौँ त्यही एउटा आधारमा मललाई पनि अगाडि बढाउनुपर्छ भन्ने एउटा प्रतिवेदन। अर्को हामीले फ्याक्ट्री लगायौँ भने 1 खरब 10 अरब जतिमा फ्याक्ट्री लाग्दो रहेछ नेपालमा। पाइपलाइन ल्याउनु पर्ने, भारतको सबैभन्दा नजिकको ठाउँबाट पाइपलाइन ल्याउँदा पनि हामीले झन्डै 200-250 किलोमिटर ल्याउनु पर्ने ग्यासको लागि र फ्याक्ट्री आदि इत्यादि यो सबैको मूल्याङ्कन गरेर मलबारे सबै सम्बन्धित निकायहरूलाई बोलाएर मैले बैठक गरेर त्यो फ्याक्ट्रीको सम्भावना पनि कष्टसहित हामी अर्थलाई दिने। त्यसपछि अहिले 5वटा चाहिँ ठुला गोदामहरू निर्माण गरेर हामीले जो अनुदान दिएका छौँ यो अनुदानलाई कसरी व्यवस्थित गरेर कृषकको माग अनुसार 6 लाख मेट्रिक टन अझ पर्याप्त जति प्रयोग गर्नुपर्छ खाद मिलाएर हामीले पोटास अब चुना भनौँ अरू अरू सबै मिलाइकन प्रयोग गर्ने अनुसार हेर्दा झन्डै 7-7.5 लाख मेट्रिक टन हामीलाई चाहिने रहेछ। अब यसरी हामीले चाहिँ मलको बारेमा कुरा अहिले हाम्रो चलिराखेको छ, यसलाई पनि अगाडि बढाउँदैछौँ। उखुको अहिले मूल्य निर्धारण गऱ्यौँ, हामीले 5 रुपियाँ क्विन्टलमा उखुमा बढायौँ, अहिले हामीले 536 रुपियाँ गऱ्यौँ। त्यो किसानको चाहिने भ्याटको अतिरिक्त उसको चाहिँ हामीले निकासा गरिदियौँ। अहिले त्यो अखु किसानको त्यो भनेका छौँ, हामीले मूल्य निर्धारण गरिदिइसक्यौँ। अब फेरि आगामी उसको लागि गहुँको लागि मूल्य निर्धारण गर्न गइराखेका छौँ र खास खास वस्तुको न्यूनतम मूल्य निर्धारण गरिदिने, त्यो अनुसार गरेन भने सरकारले जिम्मा लिने भनेर त्यतापट्टिबाट पनि हामीले फेरि कार्यक्रम अगाडि बढाएका छौँ। यसो गर्दा अहिले केही नयाँ आधुनिकरणको हिसाबले केही नयाँ कार्यक्रम र तलको जुन असाध्यै परम्परागत कृषिमा अल्झिएको छ त्यसको लागि प्रविधि, बिउ र मल यति कुरा मिलाइदिन सकियो भने हाम्रो प्रविधि पुगेकै छैन, किसानलाई थाहै छैन बिचरा कसरी गर्ने हो, एक कट्ठा जमिनमा कति मल हाल्ने हो थाहा छैन उसलाई, कहिले हुँदा लगेर धेरै खनाइदिन्छ, कहिले चाहिँ कम हाल्छ, त्यसले गर्दा माटो बिग्रिन्छ, विषादीको प्रयोग थाहा छैन र अत्यधिक विषादी प्रयोग छ कहीँ कहीँ चाहिँ त्यो जान्दैन। यो खालको प्रविधिसँग जोड्ने मल सरकारले उपलब्ध गराइदिने र बिउ बिजन चाहिँ आवश्यकता अनुसारको माटो अनुसारको परीक्षण गरेर बिउ बिजन दिने, यो गरियो भने मलाई लाग्छ अहिले कृषि मन्त्रालयले अगाडि सारेका कार्यक्रम अनुसार हामीले 2 देखि 3 वर्षमा कृषिमा केही चेन्ज चाहिँ ल्याउँछौँ।